सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। म मक्कल राई, उदयपुर जिल्ला रौतमाई गाउँपालिकाबाट यहाँहरूको बिचमा म मेरो जीवन गवाही लिएर उपस्थित भएको छु। अनि म यो पनि आशा गर्छु यहाँहरू सबैजना जो जति हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, यहाँहरू सबैजना असल हुनुहुन्छ, कुशल हुनुहुन्छ भन्ने म विश्वास गर्छु। मैले प्रभु येशू ख्रीष्टलाई कसरी विश्वास गरेँ र मेरो प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभन्दा पहिलेको जीवन कस्तो थियो र प्रभु येशू ख्रीष्टलाई विश्वास गरिसकेपछि मेरो जीवनमा के के घटनाहरू घट्न आए भन्ने विषयलाई म समेट्ने प्रयास गर्छु। अर्थात् म यहाँहरूको बिचमा मेरो जीवनको साक्षी अर्थात् गवाही बाँड्न चाहन्छु। आजभन्दा निकै वर्ष अगाडि 2057 सालको कुरा हो, जुन बेला म जवान थिएँ र त्यो बेला चाहिँ म आफ्नो अध्ययनको क्रममा, त्यो बेला एसई थिएन, त्यो एसएलसी को तयारी गर्दै थिएँ। मसँग नयाँ नयाँ एउटा आशा, नयाँ नयाँ उद्देश्य, नयाँ नयाँ उमङ्गको साथमा अगाडि बढिरहेको थिएँ। तर मेरो परिवारमा एउटा घटना घट्न आयो, जुन घटनाको कारणले गर्दाखेरि चाहिँ मैले प्रभु येशू ख्रीष्ट चाहिँ साँचो प्रभु र साँचो मुक्तिदाता हुनुहुन्छ भन्ने कुरा चाहिँ मैले पाउने, त्यो जान्ने त्यो अवसर, त्यो मौका चाहिँ त्यो घटनाबाट सुरु भयो। घटना यसरी सुरु हुन्छ। मेरो परिवारको सबै कुराहरू जुटाउने, मेरो परिवारको सबै कुराहरू गरिदिने बुवा हुनुहुन्थ्यो। कसैले पनि कल्पना नगरेर नसोचेको घटनाहरू घट्न आयो। त्यो चाहिँ थियो मेरो बुवालाई चाहिँ प्यारालाइसिस भन्ने बिरामी भयो। त्यो बेला कसैलाई त्यस्तो बिमार भएको पनि मैले सुनेको थिएन र देखेको पनि थिइनँ। उहाँ चाहिँ अशक्त हुनुभयो, उहाँ चाहिँ चलाउन नसक्ने, त्यो चैते दसैँको समयमा हुनुपर्छ। अनि हाम्रो घरमा पाहुनाहरू आउने जाने थियो। त्यही क्रममा चाहिँ हाम्रो ठुलो बुवा चाहिँ तल घरदेखि केही टाढा, हाम्रो घरदेखि केही टाढा बस्नुहुन्थ्यो। त्यो ठाउँमा चाहिँ पसल पनि थियो, यो उदयपुरदेखि खोटाङ जाने बाटो। अनि त्यहाँनिर चाहिँ तपाईँको मेरो बुवा चाहिँ पाहुनाहरूलाई बिदा दिएर अनि उहाँ चाहिँ त्यो ठाउँमा जाँदै गर्दाखेरि चाहिँ हाम्रो घरदेखि निकै टाढो र त्यो जुन ठाउँमा जानु परेदेखि निकै टाढो भएको कारणले गर्दाखेरि चाहिँ त्यो बिचमा चाहिँ उहाँलाई त्यस्तो भयो। अनि सायद त्यो बेला त्यो ठुलो बाको कान्छो छोरा दिनेश राई हुनुहुन्छ, अनि उहाँले चाहिँ घर ठ्याक्कै पारी रहेछ, अनि उहाँले चाहिँ वारीपरि देख्नुभएछ, बुवाको साइडबाट वारी। अनि त्यति अवस्थामा चाहिँ यदि त्यो दाइले नदेख्नु भएको भएदेखि मेरो बुवा चल्न सक्नुहुन्थेन अनि उहाँलाई केही पनि हुन्थेन, सायद उहाँको त्यहीँनिर अन्त्य हुन्थ्यो होला। तर दाइले देख्नुभएछ, अनि दाइले चाहिँ तलमाथि गर्ने मानिसहरूलाई चाहिँ भनेर अनि मेरो बुवालाई चाहिँ बोकेर ल्याउनु भयो। अनि म र मेरो परिवारको सबै आशाहरू टुट्यो। मेरो पनि योजनाहरू धेरै कुराहरू गाह्रो परिस्थिति भयो। अनि मैले चाहिँ बुवालाई बोकेर दिसा पिसाब गर्ने स्थिति भयो। अनि मलाई थाहा थिएन, मैले प्रभु येशू ख्रीष्टको बारेमा केही पनि सुनेको थिएन र मेरो परिवार कसैलाई पनि केही पनि थाहा थिएन। तर गाउँमा कोही क्रिस्चियनहरू हुनुहुँदो रहेछ। अनि जुन दाई चाहिँ ठुलोबाको छोरा, उहाँ चाहिँ काठमाडौँमा क्रिस्चियन हुनुहुँदो रहेछ। उहाँले पनि आएर प्रार्थना गरिदिनु भयो मलाई लाग्छ। अनि त्यसपछि उहाँ त अब त्यो केही समयपछि उहाँ काठमाडौँ फर्किहाल्नु भयो। तर गाउँको व्यक्तिहरूले सुन्नुभएछ फल्नालाई चाहिँ यस्तो बिमार भएको छ भनेपछि उहाँहरू चाहिँ आउनुभयो, उहाँले चाहिँ प्रार्थना गरिदिनु भयो। अनि त्यतिखेर सुनेको त्यो प्यारालाइसिसको बिमारलाई उपचार गर्नु त हुन्थ्यो रहेछ, तर त्यतिखेर हाम्रो गाउँको त्यताको समाज वरपरको मानिसले भनेको सुनेको अनुसार चाहिँ कुनै पनि प्रकारको उपचारहरू गर्नु हुँदैन भन्ने चाहिँ मैले सुनेको। अनि हाम्रो परिवारले अनि उपचार गरेनौँ हामीले। प्रभुलाई महिमा होस्, गाउँका मानिसहरू आउनुभयो, उहाँले प्रार्थना गरिदिनु भयो, उहाँले नयाँ करारको पुस्तकहरू बाँड्नुभयो। परिस्थितिहरू, हाम्रो व्यवहारहरू सबै कुराहरू लाथालिङ्गे हुने अवस्थामा थियो। त्यो हुँदै जाँदाखेरि चाहिँ उहाँले प्रार्थना गरिदिनु भयो अनि वचनहरू उहाँले सिकाउनु भयो। यूहन्नाको पुस्तक 10:10 चाहिँ यस्तो लेखिएको छ, चोर चाहिँ चोर्न, मार्न र नाश गर्न आउँछ, तर म चाहिँ तिमीहरूलाई जीवन दिन आएँ, त्यो पनि प्रशस्त मात्राको जीवन। घटना परिघटना जस्तो भए पनि त्यतिखेर चाहिँ उहाँले दिनुभएको त्यो कति कुराहरू उहाँले बाइबलको कुरा भन्नुभयो, तर हामी त्यतिखेर बुझ्थेनौँ। तर त्यहाँनिर लेखेको कुरा चाहिँ मलाई अहिले याद हुँदाखेरि चाहिँ दुष्टले मेरो परिवारलाई चाहिँ नाश गर्न, मार्न योजना गरेर त्यो घटनाहरू घटेको भनेर म विश्वास गर्छु। अनि पश्चात त्यो हुँदै जाँदाखेरि चाहिँ परमेश्वरलाई जब हामीले चाहिँ एउटा बुवालाई प्रार्थना भइरहेछ, तर वचनले चाहिँ भन्छ येशू ख्रीष्ट हामीलाई जीवन दिन कुनै जुनसुकै माध्यमले होइन, कसैलाई प्रचार गरेर हुन्छ, विभिन्न तरिकाले मानिसलाई विश्वास गर्ने रहेछ। अनि हाम्रो निम्ति चाहिँ त्यो एउटा गाह्रो परिस्थितिमा चाहिँ हामीले प्रभुलाई पाउन सक्यौँ। त्यहाँ चाहिँ येशू ख्रीष्टलाई चाहिँ जीवन दिन आउनु भएको रहेछ, त्यो पनि प्रशस्त मात्राको जीवन। अर्को कुरा चाहिँ निरोगीलाई चाहिँ होइन, रोगीलाई चाहिँ वैद्यको खाँचो छ, पापीलाई न म चाहिँ धर्मीलाई न म चाहिँ पापीलाई बचाउन आएँ भनेको वचन खण्डहरू सुन्दै गर्दाखेरि चाहिँ हामीले आशा पायौँ। हाम्रो जीवनको कति कुराहरू हामीले प्राप्त गरे चाहिँ हामीलाई लाग्यो। समय बित्दै गयो, केही समयपछि मेरो बुवा हिँड्न सक्ने भयो। त्यो माध्यमबाट चाहिँ हामीले प्रभुलाई चिन्ने मौका पायौँ। मलाई याद छ, हामीले विश्वास गर्दै गर्दाखेरि चाहिँ त्यतिखेरको फरक थियो। अनि समाजहरूले हामीले विश्वास गरिसकेपछि निकै गाह्रो भयो। हामीलाई कसैले घरभित्र पसाउनलाई पनि अनगराउन थाल्नुभयो। कतिजनाले चाहिँ हामीले पानी भरिएको ठाउँमा गयो भने पनि हामीले छोएको पानीहरू उहाँले नभर्ने कुराहरू पनि भए। अहिले चाहिँ यो एउटा कथा जस्तो लाग्छ। अनि अहिले चाहिँ धेरै व्यक्तिहरूले प्रभुलाई पाइसक्नु भएको छ अनि प्रभुलाई विश्वास गरिसक्नु भएको छ, परिवर्तन भयो। अनि त्यो घटना हुँदै गर्दाखेरि चाहिँ एक प्रकारको हामी त्यो भाँचिएको टुटेको तार नभएको गिटारहरू बजाएर मादलहरू बोकेर हामी ठाउँ ठाउँमा कन्फरेन्सहरूमा त्यहाँनिर चाहिँ यो क्याम्पस क्रुसेड फर क्राइस्टले चाहिँ हामीलाई फिल्महरू देखाउने अनि सङ्गतिहरू गरिदिने, त्यो एक प्रकारको त्यो कुराले चाहिँ मेरो जीवनमा ठुलो इम्प्याक्ट पार्यो। अनि त्यो भइसकेपछि बुवा लगातार बिस्तारै आराम हुँदै हुँदै उहाँ चाहिँ राम्रो हुनुभयो। अनि हाम्रो लागि त्योभन्दा ठुलो कुरा केही पनि थिएन। एउटा परिवारको लागि बुवा घरको एउटा छाना भनौँ, घरको एउटा मुख्य मानिस निको हुनुभन्दा पनि ठुलो। त्यस कारणले गर्दाखेरि चाहिँ बुवाले विश्वास गर्नुभयो। अनि क्रमशः बिस्तारै हामीले पनि विश्वास गऱ्यौँ। हामी चाहिँ राई कल्चरबाट भएको कारणले गर्दाखेरि कति कुरा हामीलाई गाह्रो थियो, कति कुरा चाहिँ हामीलाई अप्ठ्यारो थियो। तथापि हामीले त्यो कुरालाई प्रवाह नगरी अनि हामीले चाहिँ त्यो कुरालाई मान्न छोड्यौँ, हामीले त्यसलाई चाहिँ पुज्न छोड्यौँ र हामी चाहिँ जीवित परमेश्वर जो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ हामीले उहाँलाई चाहिँ पछ्यायौँ। अनि बिचबिचमा धेरै घटनाहरू घट्न आए। कुनै समयमा जवान भएको कारणले गर्दाखेरि प्रभुलाई नमनपर्ने कुराहरू पनि मैले गरेँ। मैले प्रभुलाई त्यागेको पनि समयहरू छ। तर पनि बिस्तारै प्रभुको समय आउँ जाँदाखेरि चाहिँ मैले प्रभुलाई बलियो गरी पक्रेँ। मेरो परिवारको सबैजनाले प्रभुलाई विश्वास गर्नुभयो। अनि यो घटना घट्दै आउँदाखेरि चाहिँ अनि मैले त्यसपछि एसएलसी सकेर म काठमाडौँ चाहिँ खास म म्युजिक पढ्नको लागि, एउटा असल गायक बन्नको लागि चाहिँ काठमाडौँ छिरेको मान्छे। म सिक्दै थिएँ, गाउँदै थिएँ, म हिँड्दै थिएँ, तर परमेश्वरको एउटा समय आएछ अनि मैले चाहिँ प्रभुको अनुग्रहमा बाइबल कलेजमा म भर्ना हुन सकेँ। बाइबल कलेज मैले पढ्ने मौका पाएँ। सानो हाम्रो झुन्ड थियो, त्यो झुन्डले चाहिँ मलाई बाइबल कलेज पढ्न जाने अवसर प्रदान गर्यो। तर केही समय जाँदाखेरि चाहिँ फेरि त्यो बाइबल कलेज पठाउने झुन्ड चाहिँ फेरि तहस नहस भयो। अनि मैले 3 वर्ष मेरो जीवनमा 3 वर्ष चाहिँ मैले एकदमै सङ्घर्षपूर्ण तरिकाले चाहिँ मैले 3 वर्ष काटेँ। किन भन्दाखेरि चाहिँ 3 वर्षभरि मेरो कुनै पनि आय स्रोतहरू थिएन, मलाई चर्चले पनि हेरेन अनि परिवारहरूको पनि बुझाइ के थियो भन्दाखेरि चाहिँ कलेज, बाइबल कलेजमा चाहिँ सबै कुराहरू फ्री हुन्छ होला। मैले सायद भनेको भएदेखि के हुन्थ्यो होला, तर त्यो अवस्थाहरू भयो। एकदमै दुःखदायी, एकदमै अभावको समयलाई चाहिँ मैले त्यहाँनिर सामना गर्न पर्यो। अनि म यो पनि विश्वास गर्छु, मैले त्यो समयले गर्दाखेरि मैले चाहिँ विश्वासद्वारा जिउने कुराहरू मैले सिकेँ। अनि त्यो अवस्थामा चाहिँ जब म बाइबल कलेज आएँ, बाइबल कलेज आउँदाखेरि त्यहाँ असल असल मात्रै मानिसहरू होला, असल असल मानिसहरू मात्रै त्यहाँनिर हुन्छन् होला भनेर मैले सोच्दै गर्दाखेरि चाहिँ त्यस्तो नहुँदो रहेछ। त्यहाँनिर चाहिँ विभिन्न प्रकारका मानिसहरू हुँदो रहेछन्। त्यसले मलाई निराशा गर्यो, तर परमेश्वरले मलाई सान्त्वना दिनुभयो। कमलको फुल पनि हिलोमा फुल्छ, अर्थात् संसारमा चाहिँ यस्तै ठाउँहरू हुन्छ, यस्तै कुराहरू संसारमा हुन्छन्, तर त्यहीँबाट तिमी चाहिँ असल भएर जानुहुन्छ। अनि उहाँले पद, मैले परमेश्वरको वचनको एउटा पद पाएँ, प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्दछु आनन्द गर। फिलिपी 4:4 पदले मलाई ढाडस दियो। अनि त्यो एउटा पदको कारणले गर्दाखेरि चाहिँ मेरो जीवनमा एक प्रकारको साहस, शक्ति र सामर्थ्य हुँदै गयो। यसरी नै मेरो समयहरू बित्दै गयो। अनि त्यो बिचतिर अनि मैले चाहिँ प्रभुको इन्काउन्टर पाएँ। प्रभुले मसँग जम्काभेट गर्नुभयो। म धेरै होहल्ला, अनि त्यो कति कुराहरू दान वरदानको कुराहरूलाई चाहिँ विश्वास नगर्ने ब्याकग्राउन्डबाट म मण्डलीबाट आएको थिएँ। तर परमेश्वरले मलाई त्यो ठाउँमा म सङ्गति गरिरहेको थिएँ। अनि कोरियाबाट आएको पाहुनाहरू जसै गरी त्यो हामी सङ्गति गरेको ठाउँमा प्रवेश गर्नुभयो, म त्यहाँनिर लडेँ, मलाई थाहा भएन। त्यसपछि मैले भाषाहरूमा बोल्न थालेछु, अन्य भाषाहरूमा। मलाई थाहा छैन म कसरी के के गरेँ भन्ने कुराहरू। त्यहाँ अरूजनाको बिचमा पनि त्यो डेमोन्स्ट्रेसन भइरहेको थियो, त्यो परमेश्वरको उपस्थितिलाई उनीहरूले थाहा गर्दै थियो। उहाँहरू चाहिँ फेरि हामीलाई चङ्गाई र छुटकारा अथवा हाम्रो जीवनमा आउनुभएको इम्प्याक्ट गर्नको लागि आउनुभएको थिएन, प्रोग्राम गर्नको लागि। तर उहाँहरू चाहिँ यो एनटिसीको नेपाल टेलिकमको त्यो सेटेलाइट राख्नको लागि आउनुभएको थियो। कोरियाको एल्डरहरू उहाँ चाहिँ हाम्रो कलेज सँग सम्बन्धित व्यक्तिहरू हुनुहुन्थ्यो, त्यस कारण उहाँहरू सङ्गति गर्नुहुन्थ्यो, दैनिक गर्नुहुन्थ्यो। अनि अर्को कुरा चाहिँ यसले मेरो जीवनमा ठुलो परिवर्तन गर्यो। मेरो जीवनको धेरै कुराहरू त्यसले चाहिँ मेरो जीवनमा चाहिँ भरोसा गर्नेदेखि लिएर आफूलाई इन्करेज धेरै कुराहरू मैले प्राप्त गरेँ त्यो अन्य भाषाको माध्यमद्वारा। अनि अर्को एकदमै महत्त्वपूर्ण कुरा चाहिँ एकजना मुन दिदी भन्ने छोरी मान्छेले चलाएको त्यो कलेज थियो, जहाँ चाहिँ उहाँले दैनिक रूपमा चाहिँ प्रत्येक दिन उहाँ चाहिँ बिहानै बिहानै 4 बजे नै उठेर हामीलाई डिभोसन गर्न आउनुहुन्थ्यो। मलाई यस्तो लाग्छ उहाँको जीवन हेरेर, उहाँको जीवन, उहाँले विवाह नगरी उहाँ चाहिँ आफ्नो जीवन चाहिँ परमेश्वरमा राखेको व्यक्ति, उहाँको योगदानको कारणले गर्दाखेरि म अहिले तपाईँहरूको बिचमा बोल्न सक्ने योग्यको छु। म सेवकाईमा छु, म प्रभुलाई धन्यवाद दिन्छु। त्यसै गरी अनि कलेजहरू क्रमशः हुँदै कलेजले चाहिँ हामीलाई पार्ट टाइमको रूपमा कलेजमा भएको चर्चको सेवकाई दिनुभयो। लिडरसिपको बारेमा कति कुराहरू कमजोरी थियो, तर पनि उहाँले त्यो विश्वास गर्नुभयो, त्यो दिनुभयो। अनि कलेज सकियो, 2012मा मेरो ग्रेजुएसन भयो। त्यो हुँदै गर्दा पनि कति ठाउँबाट चाहिँ सेवकाईको अवसरहरू आएको थियो, तर त्यो अवसरहरूलाई चाहिँ प्रभुको इच्छा मैले देखिनँ, प्रभुको इच्छा थिएन, त्यस कारण सबै कुराहरू चाहिँ हट्दै गयो। अन्तिममा परमेश्वरले त्यो कलेजको बेला चाहिँ मलाई भन्नुभयो, तैँले चाहिँ गाउँमा गएर सेवकाई गर्नेछस्। मलाई चाहिँ त्यो कुराहरू चाहिँ मैले मेरो आफ्नै मनोभावना जस्तो लागेको थियो, तर पछि गएर प्रभु बोल्नुभएको कुरा मैले महसुस गरेँ। र कलेज सकिसकेपछि पनि एकदमै के गर्ने कसो गर्ने माहौल थियो, तर पनि 2012को समय मेरो ग्रेजुएसन पश्चात एक महिना प्रार्थना पछि प्रभुले मलाई पहाडमा लग्नुभयो, जहाँ रामेछाप थियो, जहाँनिर चाहिँ गएर मैले 2 वर्ष लगातार सेवा गर्ने मलाई प्रभुले मौका दिनुभयो। म पास्टर अभिषेक भएँ, मण्डलीले प्रार्थना गरिदिनु भयो। त्यसपछि म गएर त्यहाँनिर 2 वर्ष चाहिँ म एकदमै आशिषमय तरिकाले त्यो समयहरू मैले व्यतीत गरेँ। त्यहाँ मैले चर्चहरूलाई राम्रो तरिकाले म भएसम्म चाहिँ मैले राम्रो तरिकाले सेवा गर्ने, हुर्काउने काम गरेँ। अनि मैले अन्य कामहरू पनि गरेँ, त्यहाँनिर बोर्डिङ पढाउने काम पनि गरेँ। अनि त्यसपछि त्यही अवधिमा हुँदै गर्दाखेरि पहिलोचोटि चाहिँ प्रभुले मसँग उहाँको सेवाको लागि बोल्नुभयो। दोस्रोचोटि चाहिँ परमेश्वरले चाहिँ त्यही एकजना स्थानीय पास्टरज्यूसँग चाहिँ प्रभु बोल्नुभयो मेरो विवाहको बारेमा। उहाँले जे जे भन्नुभयो मेरो जीवनमा, जसरी जसरी भन्नुभयो ठ्याक्कै त्यही अनुसार चाहिँ मेरो विवाह सम्पन्न भयो। अनि विवाह सम्पन्न पश्चात चाहिँ मेरो श्रीमती त्यस्तो ठाउँमा लामो समय बस्न सक्नु भएन। त्यसपछि हामी काठमाडौँ आयौँ। अनि काठमाडौँ आउँदै गर्दा पनि मैले मोबाइल सपहरू योजना गरेँ र गरेँ पनि, तर परमेश्वरले चाहिँ मलाई सधैँभरि सेवकाईमा खिच्नुभयो। परमेश्वरले फेरि मलाई फुल टाइम सेवकाईमा त्यसपछि फेरि ल्याउनु भयो। अनि म चाहिँ कोरियन मिसनसँग चाहिँ म त्यो मिसन सेन्टरमै बसेर मलाई प्रभुको सेवा गर्ने मलाई प्रभुले मौका दिनुभयो। उनीहरूप्रति पनि म धन्यवाद दिन्छु। 14देखि म लगभग लगभग 16-17सम्म चाहिँ म मिसनमा काम गर्ने प्रभुले मलाई मौका दिनुभयो। त्यो 17देखि चाहिँ हामीले हर सिटीमा चर्च सुरु गऱ्यौँ। त्यो चर्चहरू पनि ग्रो भयो। सबै कुरा हुँदै गर्दाखेरि लकडाउनले हामीलाई अलिकति असहजता, अप्ठ्यारो र हामीलाई चाहिँ त्यसले चाहिँ अलिकति इफेक्ट गरेको मैले महसुस गरेको छु। त्यो बिचमा चाहिँ म गोर्खातिरको सेवकाईतिर पनि इन्भल्भ भएँ। अनि केही वर्ष अगाडिदेखि फेरि प्रभु मसँग लगातार बोल्न थाल्नुभयो र अहिले चाहिँ हामी जो ठाउँबाट म यो भिडियो बनाइरहेको छु यो चाहिँ चाङ्गाथली हो। हामी यहीँनिर अहिले सेवकाई गर्दैछौँ। परमेश्वरले सेवकाईहरू गर्नको निम्ति अगुवाई गरिराख्नु भएको छ। मैले बाइबल स्कुलतिर पनि पढाउँछु कतै, अनि म मिडियामा पनि सेवकाई गर्छु, अनि म अहिले चर्चतिर पनि सेवकाई गर्दैछु। परमेश्वरले चाहिँ हरेक ठाउँमा चाहिँ मलाई अन्य अन्य गर्छु भन्दै गर्दा पनि परमेश्वरले चाहिँ मलाई उहाँको सेवा मलाई बोलाउनु भयो। मेरो विगत त्यति नराम्रो थिएन, मैले आफैले हेर्दा पनि परमेश्वरले तर त्यहाँबाट मलाई बोलाउनु भयो बुवाको बिमारद्वारा। हुन त अहिले बुवा बितिसक्नुभयो। अनि त्यसपछि म अरू गर्दै गर्दाखेरि प्रभुले फेरि सेवा मलाई बाइबल कलेज पढ्ने अनि फेरि अन्य कुरा गर्छु भन्दै गर्दा पनि फेरि सेवामा ल्याउनु भयो। अनि म अरूतिर एक्टिभ हुँदै गर्दा अहिले पनि प्रभुले मलाई उहाँको सेवा दिनुभएको छ। अनि मानिसहरूसँग चाहिँ अगमबानी मानिस गर्छ, तैँले चाहिँ अन्तिम दिनको योद्धाहरू खडा गर्नेछस्, त चाहिँ पिताको हृदय भएको मानिस हो, तैँले चाहिँ मानिसहरूलाई चाहिँ तयारी गर्नुपर्छ भन्ने प्रकारका अगमबानीहरू चाहिँ भइरहेका छन्। त चाहिँ उच्च बोलावट भएको व्यक्ति हो भनेर मानिसहरूले भन्दैछन्। अनि यी बीच जीवन जिउँदै गर्दाखेरि चाहिँ कति अवस्था मैले गल्ती पनि गरेँ होला, तर पनि मेरो कन्क्लुजन, मेरो चाहिँ निष्कर्ष के हो भन्दाखेरि चाहिँ उहाँ चाहिँ विश्वासयोग्य हुनुहुन्छ। उहाँले जहिले पनि उहाँको महिमा हाम्रो जीवनमा प्रकट गर्न चाहनुहुन्छ। उहाँले चाहिँ कहिले पनि हामीलाई छोड्नुहुन्न। मैले त्यही नै विश्वास गर्छु, मैले त्यही नै कुरा मेरो जीवनमा मैले चाहिँ प्राप्त गरिरहेको छु। अनि यहाँलाई पनि म भन्न चाहन्छु, परमेश्वर चाहिँ हाम्रो जीवनको मालिक हुनुपर्छ। वचनले भन्नुहुन्छ हरेक घुँडाहरू टेकिनेछ, हरेक जिब्रोले उहाँलाई प्रभु भनेर स्वीकार गर्नुपर्नेछ। माध्यम विभिन्न होला, तर पनि येशू ख्रीष्ट चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ। येशू ख्रीष्टलाई विश्वास गर्ने र मुखले स्वीकार गर्नेको उद्धार हुन्छ भनेर रोमीको पुस्तकमा लेखिएको छ। कहिलेकाहीँ लाग्छ हामीलाई, यो त मैले मेरो जीवनको कथा भने, कहिलेकाहीँ लाग्छ हामीलाई संसारभन्दा पछि कसले देखेको छ र, कसले जान्दछ र? तर त्यो होइन प्रिय। हाम्रो हरेक कुरा, हाम्रो जीवनलाई हामीले निहालेर हेऱ्यौँ भने मात्रै, हाम्रो वरपरको हामीले कति कुरा चिजलाई हेऱ्यौँ भने पनि हामी थाहा पाउँछौँ त्यहाँनिर चाहिँ परमेश्वर हुनुहुन्छ। नास्तिक आस्तिक सबैलाई, सबैको हृदयले गवाई दिन्छ कि there is God, त्यहाँनिर चाहिँ परमेश्वर हुनुहुन्छ। वैज्ञानिकहरूले अहिले प्रभुलाई विश्वास गरिरहेको घटनाहरू धेरै छ। कन्क्लुजन, तपाईँ जुनसुकै अवस्थामा हुनुहोस्, तर परमेश्वर चाहिँ साँचो हुनुहुन्छ। तपाईँले यो अहिले हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, तपाईँ पनि सोच्नुहोस्, तपाईँको जीवनको पनि मूल्य छ। कहिलेकाहीँ लाग्छ ल मेरो जीवन केही पनि छैन, म केही पनि कामको भइनँ, मलाई कसैले समाजले कसैले पनि स्वीकार गर्दैन। तर परमेश्वरले चाहिँ तपाईँलाई प्रेम गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ। तपाईँको निम्ति येशू ख्रीष्टले रगत बगाउनु भएको छ। तपाईँको निम्ति परमेश्वरले आफ्नो पुत्र येशू ख्रीष्ट दिनुभएको छ। तपाईँ मूल्यवान हुनुहुन्छ। तपाईँको मूल्य परमेश्वरलाई थाहा छ, तपाईँको परिवारलाई थाहा नहोला। त्यस कारणले गर्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्टलाई हामी सबैजना विश्वास गर्नुपर्छ। हस्, धन्यवाद। जय मसीह।